हेलो हेलो, नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई, मेरो सम्पूर्ण मित्रजीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हार्दिक नमस्कार। के छ सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला। म चाहिँ अहिले घरभन्दा अलिक तल छु, उकालोमा। म चाहिँ यो बोकिराखेको छु। यो चाहिँ खोर हो होइन, सिँगै कुखुराको खोर। अनि बोकेर हिँडिरहेको छु। ओइट छ यो चाहिँ। सो दाजु यहाँबाट भन्दा अलिक तल 10 मिनट जति लाग्छ। त्यो घरबाट ल्याएको, मैले अगाडि भिडियो खिच्न पाइनँ। सो यो चाहिँ कुखुरा पालनलाई यस्तो छ, एक्लै छु होइन। अनि उकालो छ, मरत मरत उकालो साथीहरू, यस्तै छ है, यस्तै छ। लगभग यो चाहिँ जोखे पनि होला, भिजेको पनि छ होइन। मेरो अन्दाजमा 70-75 केजी जति छ यो। सास बढेर I I यस्तो छ यो खोर चाहिँ, हेर्नुहोस्, देख्नु हुँदैछ कि छैन। ए बाख्रा नै गरेँ लगेर राख्नुपर्छ सम्पूर्ण। ओ मम्मी, मम्मी कता जानुभयो?
यहाँ छ त।
कहाँ राख्नु?
कहाँ राख्ने बिसानी अहिले?
अड्क्यो, अडिएन, अलि यता सार्नु त है।
अडी अडी
ल यताको झिक्नु नै।
बस बसेन।
म गरौँ र त नि, कहाँ पानीले भिजेर झन्।
गरौँ छ नि क्या मुखो
अब यो चाहिँ डेन्जर पसिना आयो नि। यो चल्ला छ यो हाम्रो, यो चल्ला राख्नुलाई हो क्या। यो चाहिँ गिरिराज चल्ला हो, त्यही भएर यसलाई राख्ने व्यवस्थापन। हेर्नुहोस् कतिवटा, 10 11 11वटा छ चल्ला चाहिँ। यो चल्ला राख्नलाई चाहिँ यहाँ गरेको।
बनाउनु पऱ्यो सानो
छानो हाल्ने मात्रै हो,
सानो हाल्ने हो। अनि दैलो अब जाली हाल्ने।
यता छानो।
यो त उँधो होप्टाउनु पर्छ।
छानो यता, यो छानोपट्टिको हो क्या।
त्यो छानो हो।
ए ए छानोपट्टिको त्यो दैलो आफैले टक्रा टुक्रुक भएर त अब त्यसमा सिधै राख।
ऊ दैलो उता। अँ।
लोकल कुखुरा छ यो। भएको खोरहरूमा चाहिँ यिनीहरू राख्ने हो क्या। लोकल भाले छ नि, दामी दामी भाले। ए भाले पोथी ल्याउँदै गयो, पोथी भाले छ। सो यस्तै छ साथीहरू गाउँघरमा कामधाम होइन। अनि नहो एउटा चिज देखाउँछ तपाईँहरूलाई, देख्नुभयो के हो यो? दामी ढुङ्गा छ क्या है। हाम्रो बाले देउता मान्ने रे यसलाई, फेरि भगवान्को प्रतीक मान्ने अरे। यो के खालको यस्तो ढुङ्गा चाहिँ, अनि यस्तो ल्याएर राख्नुहुन्छ यहाँ देउता मान्ने भन्दै। तर के गर्ने यस्तो छ है ढुङ्गा चाहिँ होइन। यो कहाँ रोड खन्दा निस्किएको चट्टान हो क्या, खासमा चाहिँ देउता मानिन्छ ढुङ्गा त्यस्तो छ। हेर्नुहोस् आज घरै है हाम्रो गज्याङ मज्याङ फोहोर मैला छ सबै, के के राखेर के के राखेर गाउँघरमा यस्तै त हो है, घर वरिपरि राख्नुपर्छ सामान तुमान। ए काका नै आउनुभएको रहेछ, के गर्नु
हजुर।
दर्शन गर्नु।
हजुर। अनि बाबु यहाँ सुन्नु त, त्यहाँ तपाईँले त्यो माथि त्यो लाउरेको छोराको भैँसी देख्नु भएको छ त? होइन, त्यो खड्का ससुराली हो कि के हो है, फलाइचाम्म पुगेर बसेर छ। छ गाई तल केटीकेटी आउँदा यसो दुई चार माना घिउ पठाउनु सकिन्छ है भनेको। कतिको घिरघिरो छ कि अलि सजिलो मान्छे छ? ए गैरामा। अनि हामीलाई मिलो भने भैँसी कता बान्द्रेपट्टि ल्याउनु कि?
हुन्छ लिनु न काका, रोटी चिया।
कुलबार तार्न सकिन्छ त? कुलबार तार्न हो। ए हजुर। अब त्यहाँ तपाईँहरू नै त हो नि, कतै भत्कियो त छैन होला।
एकदम अर्ग्यानिक चिया यो गाउँको लोकल गाईको दुध हालेको सब लोकल चिज।
अब नानीको त्यहाँ कुमो जाने काम पर्दैन होला त है नानी? फुर्सद मिल्यो भने त्यहाँ गएर यसो विचार गर्नु, बिहाको छैन है भैँसी। माथि मास्टर छन्? ए बुझ्नुहोस् ल, मकै भाँचेर बसी बसाइ।
ल खा त अब।
घरमा अहिले दिदी, त्यो कान्छी, पाँचजना दिदी, नानी आमा, म। हजुर। बाख्रा छन् एक 10-15वटा। अहिले तपाईँकै छन्? अनि बाख्रा दामै छैन, तपाईँले कसरी बेच्नुभयो? 5000 6000 त दिना पर यहाँ त।
ल ल, ऊ भित्र छ डालामा लिएर आए।
सेलरोटी चिया।
त्यो खलको भित्र है। कति हालौँ त? यति हालौँ?
थोरै त्यो भन्दा अलिकति हो, त्यो भयो।
म झिकिदिन्छु हौ नानी खोइ।
जान्दिनँ यो।
कहाँ?
उति
उता राख थालमा,
तपाईँ म त नखाने।
हाल्न, त्यहीँ हाल्न, त्यहीँ त्यहीँ हाल्नु।
म खान्छु त्यहाँ राख्न, नखाने भन्दै भन्ने।
के अँ नखाने भने त त्यो पछि लु खा नि त, खा, पर गएर खा कि
एउटा मात्र खाने हो।
जो खा, यहीँ खान।
त्यहीँ खा।
जतिखेर खाने।
हेलो, खाजा खाँदैछु। ए सबै दाजु बहिनी म। अँ
बिस्तारै खाने।
पानी भर्खर पर्न थाल्यो।
चियामा चोपेर हो।
त्यति रहेछ नि, यहाँ दाजु छ।
चुप न फेरि।
मिसोहरूले हेरेपछि अनि लाज हुँदैन, रमाएर खानु पर्यो नि। केही छैन हौ, त्यस्तै हो, अरू के हुनु र, केही छैन।
छ ल्याइ म दिन्छु।
खानु।
खाँदा नि। खायौँ, रोटी खायौँ। दाजुलाई रहेन क्या।
छ, दाजु पनि खानुहुन्छ नि।
ए रोटी यहाँ टन्नै हेर छ त।
त्यो चराको हो।
रोटी मुनि।
ए टन्नै योभन्दा धेर खा।
दियो त बाबा, सेकाएर खानु।
ए।
रोटी।
रोटी।
अस्ति मैले रोटी त्यस्तो बनाएको होइन, पराक फेरि। ल।
हरिया मकै फाल्की बनाउने, हरिया मकै फाल्की बनाउने हो यो चाहिँ।
यसैले भ्याउने रहेछ, भ्याउन त पात हाल्नुपर्छ कि।
यसरी भुट्यायो भने त हुनेछ।
अँ।
पात हाल्नु पर्दैन, टोकेर हाल्नु। एक भए पुग्छ। मजाले पाक्नु पर्यो। फर्केर के।
ह धन्यवाद सम्पूर्णलाई। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामीसँग जोडिराख्नु होला भन्न चाहन्छु। सम्पूर्णलाई एकदम धेरै धेरै सम्झना, धेरै माया। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you, bye bye, love you all.